साथीहरू नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ लोकसेवा नेपाल 1 युट्युब च्यानल। च्यानल नयाँ च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
आज 2081 माघको 30 गते बुधबार सधैँ उपस्थित भइसकेको छु लोकसेवा तयारी सामग्रीलाई। यसभन्दा अगाडिको भिडियो, विगत एक वर्षभन्दा अगाडि भिडियोहरू प्लेलिस्टमा राखेको छ, गएर हेर्न सक्नुहुन्छ। ढिलो नगरी सुरु गरौँ। एक रहेको छ प्रश्न नम्बर नै प्रकाशन 2080 सालको इन्द्रधन पुरस्कारबाट सम्मानित कसलाई गरियो? यो चाहिँ प्रा चेतनाथ शर्मा आचार्यलाई। नै भूपाल पुरस्कार सांस्कृतिक विज्ञान हरिश जोशीलाई। यसरी नै नेहरू सिंह स्वीकृति पुरस्कार प्रा गोपीकृष्ण शर्मालाई। यसरी नै कीर्तिमान पुरस्कार डाक्टर मोहन लोहनीलाई। यसरी नै भावी पुरस्कार न्युरो सर्जन डाक्टर बसन्त पन्तलाई। नै भाजप पुरस्कार कमल प्रधान ध्रुव थापा संयुक्त रूपमा। यसरी नै रेखा पुरस्कार साहित्यकार सुश्री पराजुलीलाई, रन्जु पराजुलीलाई, रन्जुश्री। नै धनरूप पुरस्कार शान्तिनारायण श्रेष्ठलाई। यसै गरी नै बुलु शर्मा पुरस्कार राधिका गुरागाईलाई। उपरोक्त सबै पुरस्कार राशि रहेको थियो जनही 1 लाख रुपियाँ। यसरी नै नेहरू सिंह प्रदीप्त पुरस्कार कृष्णप्रसाद बस्याल राशि रहेको थियो 60,000। यसै गरी नै कपिल शेष पुरस्कार साहित्यकार ठाकुर शर्मा भण्डारीलाई राशि रहेको थियो 1000। यसरी नै नेहरू सिंह गौरव पुरस्कार यो चाहिँ झापाका धनकुटी कान्छा राशि रहेको थियो 50,000। यसै गरी नै लक्ष्मी पुरस्कार जनही थकाली पोखरा राशि रहेको थियो 50,000। यसै गरी नै नेहरू निख पुरस्कार मनिषा राजवंशी राशि रहेको थियो रु 25,000। प्रश्न नम्बर 2 मा रहेको छ, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? यो चाहिँ विक्रम सम्वत 2081 माघको 10 गते गरेको भने विभिन्न तर्कसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको भने कृषि हानिकारक वन्यजन्तु निजी खेत खला बारीमा आई क्षति पुर्याए बिना नै अनुमति धपाउन, लखेट्न र पक्रन पाइने छैन छ भने त्यस क्रममा उक्त जनावरलाई मरे विवरण राखेर स्थानीय तहले रोहरमा मुजुल्का उठाई गाड्न समेत पाइनेछ। लखेट्ने वा पक्रने क्रममा मर्यो भने त्यसलाई बाँदरको सङ्ख्याको विवरणमा खुलाउनु पर्ने गरी शर्त तोकेको छ भने सरकारले यसअघि जङ्गली बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेमा थप एक अर्काका लागि हानिकारक वन्यजन्तु घोषणा यो सँगै निजी खेत खला बारीमा आउने सानो जातका बँदेल बाहेक जङ्गली बँदेललाई बिना अनुमति धपाउन, लखेट्न, पक्रन वा मार्न पाइने भएको छ। धपाउने लखेट्ने क्रममा बँदेल मरे वा त्यसलाई सम्बन्धित वडाका एकजना प्रतिनिधिसहित स्थानीय 5 व्यक्तिको रोहबरमा वडाभित्र उपयोग गर्न वा गाड्न पाइने छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालले 8000 मिटर अग्ला पहाड हिमालसहित कतिवटा हिमाल आरोहण गरेका अघि खुला गरेको? यो चाहिँ 461वटा। यसै गरी राष्ट्रिय मुक्ति पार्टी नेपालमा नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? यो चाहिँ विक्रमसम्म 2081 माघको 8 गते दर्ता भएको भने नेता राजेन्द्र महतो नेतृत्वको पार्टी सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको थियो। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको छ भने साथै गाढा निलो रङको आयतका झन्डा मध्य भागमा तीर धनुष रहेको झन्डा समेत प्रदान गरिएको थियो। यसै गरी प्रश्न नम्बर 5, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको UNHRCबाट अलग हुने घोषणा कहिले गरेको हो? यो चाहिँ सन् 2025 फेब्रुअरी 6 मा गरेको हो भने इजरायलले यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रसङ्घको शीर्ष मानव अधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो। प्रश्न नम्बर 6, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता उपाधि कसले जित्यो? यो चाहिँ एनआरटीले जितेको छ। यो चाहिँ कहाँ भएको थियो त? धरान रङ्गशाला सम्पन्न भएको फाइनल साबिक विजेता एनआरटी टच बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै उपाधि रक्षा गरेको हो भने एनआरटी लगातार दोस्रो पटक बुढा सुब्बा गोल्ड कप उपाधि जित्न सफल भएको हो। एनआरटी 10औं संस्करणको उपाधि विजेता समेत हो। विजेता र एनआरटीले 10 लाख रुपियाँ विजेता उपविजेता चर्च बोइजले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यसमा सर्वाधिक गोल गर्ने को हुन् त? चर्च बोइज। खेलाडी द्वय समीर तामाङ र अर्माड भिदोङ घोषित भएका छन् भने उत्कृष्ट खेलाडीमा शिशिर लेखी एनआरटीका हुन्। उत्कृष्ट गोलकिपरमा प्रमिजय गच्छेदार, यो पनि एनआरटीकै हुन्। उत्कृष्ट शिक्षकमा हरिओम श्रेष्ठ एनआरटीका। यसै गरी उत्कृष्ट फरवार्डरमा को छन् त? समीर तामाङ चर्च बोइजका हुन् यिनी। प्रश्न नम्बर 7, अमर नेवाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावी र कवि सुप्रिल अमृति पुरस्कार राशि रहेको थियो। जनही हरेक वर्ष स्मृति दिवसका दुईजना साहित्यकारलाई सम्मान गरिँदै आएको छ। प्रश्न नम्बर 8, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? चाहिँ रमेश धिताललाई गर्यो भने कान्तिपुर टिभीका पत्रकार नवराज मैनाली, यसै नयाँ पत्रिकाका टपेन्द्र कार्की, नागरिक दैनिकका सविता आचामी, नमस्ते खोटाङ .com का हुन्। आयोगले आफ्नो 34औं स्थापनामा दिवसको अवसर पारेर यो पुरस्कार प्रदान गरेको छ। पत्रकारिता माध्यमबाट भ्रष्टाचार रोकथाम र तथा नियन्त्रण र सुशासन संवर्धनमा योगदान पुर्याए बापत 4 जना पत्रकारलाई पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 9, नेपाल र चीन दुवै तर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन् त? कियान ओ डोड। प्रश्न नम्बर 10 मा रहेको छ, ICC U19 महिला T20 विश्वकप उपाधि कसले जित्यो? यो चाहिँ भारतले जितेको छ। कहिले भयो त? सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकाद्वारा एक अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत निजी विजयी भएको थियो भने नेपाल पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। प्रश्न नम्बर 11, नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरिएको चाहिँ प्रथम पञ्चवर्षीय योजनाबाट। प्रश्न नम्बर 12, लोकप्रिय गायक रामकृष्ण ढकाल उनले जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका थिए? गायक सम्राट विक्रम सम्वत 2081 माघ 10 माघमा निजगढ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम निजगढ महोत्सव 2021 मा प्रस्तुति दिन पुगेका ढकाललाई निजगढ नगरपालिकाबाट तर्फबाट सो उपाधि सम्मानित गरिएको थियो। प्रश्न नम्बर 13, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? यिनी हुन् याप गायक केन्ड्रिक लामार। उत्कृष्ट गीत रेकर्ड र अफ the year उत्कृष्ट ऱ्याप गीत, ऱ्याप फर्मेसन र म्युजिक भिडियोको 5 विधा केन्द्रिक लामार। त्यसैले बियोक्सेले आफ्नो एल्बम काउबोय कार्टरबाट उत्कृष्ट एल्बम कन्ट्री गीत र समूहको प्रस्तुति समेत गरी 3 ग्रामी अवार्ड हात पारेका छिन् भने नवकलाकार चपेल रोन, संयुक्त पप प्रस्तुति लेडी गागा र Bruno Mars die face of the Islam, उत्कृष्ट रक प्रस्तुति बिटल्सको now and then र उत्कृष्ट एल्बम the rolling स्टोन्सको हङ्नी डायमन्ड, उत्कृष्ट pop vocal album Short and Sweet Sabrina Carpenter, उत्कृष्ट एकल प्रस्तुति एस्प्रोसो, उत्कृष्ट डान्स नेभर जस्टिस एन्ड टिमलाई पाइमपाला, यसको उत्कृष्ट डिजाइनर पप भोकल नेरा जोसको भिजन। यसरी अल्टरनेटिभ म्युजिक एल्बम सेन्ट भिजनको अल्बम स्विमिङ, उत्कृष्ट मेटल फर्मेसन मिया क्यालुपा, उत्कृष्ट ऱ्याप प्रस्तुति 3NM, उत्कृष्ट rap album Alligator Bites Nover Hill country विधातर्फ, उत्कृष्ट एल्बम प्रस्तुति किस स्टाब्लेटनको the test of बुनम, उत्कृष्ट सामूहिक प्रस्तुति वियोग र माइली साइबरको सेकेन्ड मास्ट वान्टेड, उत्कृष्ट गीत the आर्टिकेट। यसै गरी बार एन्ड बी एफ्रोबिट अन्तर्गत प्रविष्ट एल्बम सो ज्ञान टु नो, उत्कृष्ट एल्बम इन्भोल इन क्रिस बाउन, उत्कृष्ट अफ्रिकन सङ्गीत प्रस्तुति लभ मी जे जे, उत्कृष्ट गीत लेखन नव क्लासिकल डेनियन नेग्रो, फिल्म तथा टेलिभिजन सङ्गीत प्रदर्शनमा उत्कृष्ट comedy album the Dreamer, sound cater the visual media Diuna part 2, visual media गीत not never best, audio book narration Jimmy Carter, music film award American Symphony. यसै प्रश्न नम्बर 13, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? यसलाई चाहिँ साइक्यालोन भनिन्छ। यसै गरी थार तथा गोमी मरुभूमिमा बहने तातो हावालाई पनि लु भनी चिनिन्छ। प्रश्न नम्बर 14, आल्माटा सम्मान सम्मेलन केसँग सम्बन्धित छ? केसँग सम्बन्धित रहेको छ? यो चाहिँ प्राथमिक उपचारसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 15, सेफियल भेरिफिकेसन मुहार प्रणालीलाई प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यो हो सिङ्गापुर। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन सहयोग पक्षी सडकमा नवमुक्त प्रदेश घोषणा गरिएको छ। प्रश्न नम्बर 16, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम हो। प्रश्न नम्बर 17, प्रिन्सको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङ किरणहरू छुट्याउने क्रियालाई के भनिन्छ? यो चाहिँ प्रकाशको विच्छेदन भनिन्छ। यसरी प्रश्न नम्बर 18, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् त? विलियम जर्ज मोर्गन सन् 1995मा गरेका हुन्। अमेरिकाको म्यासाचुसेट्सका मोर्गनले सन् 1995 अप्रिल 18मा भलिबलको आविष्कार गरे। कहिले गरे भन्दा 1995 अप्रिल 18मा गरे। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो त? यो चाहिँ मोटोरोला, अमेरिकाका सन् 1973 अप्रिलमा। तनहुँका अन्तिम राजा हर कुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल।
सेन पाल्पाका। प्रश्न नम्बर 29, बानिरा फाउन्डेसन बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गरियो? डाक्टर रामकुमार पाण्डेलाई। बानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार रसी शाह र ख्यातिप्राप्त साहित्यकार डाक्टर बानिरा गिरीको सम्मानमा स्थापित यी दुवै पुरस्कार राशि जनाइरहेको थियो 1 लाख रुपियाँ। कवि कृष्ण लम्सेनलाई 50,000 रुपियाँ राशिको बानी शाह पुरस्कारबाट सम्मानित गरियो भने भिडियोलाई पुरा हेर्नुभएको धन्यवाद। यसो भिडियो च्यानल सब्सक्राइब गर्नु। हस्त हस्त, अर्को भिडियोमा भेटौँला। हरेक बुधबार आउने गर्छ।